नेपाली काङ्ग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएको छ। नेपाली काङ्ग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका नेता कार्यकर्ताले आइतबार बिहान पार्टी विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदाप्रति आपत्ति जनाउँदै पार्टीको सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएका हुन्। त्यसक्रममा उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै आफूहरूको प्रतिनिधित्व पार्टीका सबै निकायमा हुने व्यवस्था विधानमै गर्न माग गरेका थिए। सङ्घले पार्टी केन्द्रीय कार्यालयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, प्रवक्ता विश्वप्रकाश शर्मा, युवा नेता गगन थापा लगायतका नेताहरूलाई पनि पार्टीको सबै निकायमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेका थिए। संवैधानिक व्यवस्था अनुसार पनि पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा धरना दिनु परेको सङ्घका अध्यक्ष भोजराज श्रेष्ठले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालयमा जारी काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा विधान मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल भइरहेको छ। सङ्घले सोही बैठक चलिरहेका बेला आफूहरूको माग सम्बोधन गराउन पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिएको हो। माग पूरा नभए आमरण अनसन बस्न बाध्य हुने पनि सङ्घले चेतावनी दिएको छ। संवैधानिक व्यवस्था अनुसार पार्टीको सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित नगरे आमरण अनसन बस्न बाध्य हुने सङ्घका अध्यक्ष श्रेष्ठले चेतावनी दिनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नु पर्यो, कहीँ पनि हामी छुट्नु भएन। र नेपाली कङ्ग्रेसले अहिले विधान संशोधन गर्दैछ र यो विधानमा विगत 11 र 12औं महाधिवेशनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित थियो भने अहिलेको यो विधान पनि लोकतान्त्रिक चरित्रको बन्नुपर्छ र आठै तहमा जुन नेपाली कङ्ग्रेसले संरचना बनाएको छ त्यसमा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। यसमा अल्पसङ्ख्यक वा पिछडिएको क्षेत्र भनेर जुन राखेको छ त्यो चाहिँ हाम्रो लागि अमान्य छ, किनकि अपाङ्गता भएका व्यक्तिहरू बिचको प्रतिस्पर्धा र उनीहरूको राजनीतिक अधिकारको लागि हामीले जुन रूपमा 62-63को आन्दोलन होस् वा 46 सालको जनआन्दोलन होस्, त्यसमा अपाङ्गता भएका व्यक्तिहरूले यो देशको लागि पनि आन्दोलन गरेका थिए, सशक्त रूपमा आफ्नो आवाज बुलन्द गरेका थिए र घरभित्र भएका व्यक्तिहरूलाई पनि बाहिर ल्याएर चाहिँ आन्दोलनमा ल्याउने प्रेरणा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि गरेका थिए। जसले गर्दाखेरि हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसको सङ्गठनमा हाम्रो आबद्ध छ र त्यसमा यदि यो भएन भने हामीले सभापतिज्यूलाई, महामन्त्रीज्यूलाई पनि ध्यानाकर्षण पत्र दिइसकेका छौँ र यदि यो भएन भने हामी आमरण अनसनसम्म बस्न हामी पछाडि हट्दैनौँ।
यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले पार्टीको सबै तहमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको माग अनुसार प्रतिनिधित्व सुनिश्चित गर्न सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। उहाँले लोकतान्त्रिक पार्टी हुनुको नाताले पनि नेपाली काङ्ग्रेसले विधान संशोधन गरिरहँदा पार्टीमा आबद्ध सङ्घको सो मागलाई सम्बोधन गरेर जानुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। नेता थापाले संविधान कानुन अनुसार पनि अपाङ्ग लगायतका समुदायलाई पार्टीमा समेटेर लैजानु पर्ने भएकाले सङ्घको माग सम्बोधन गर्न आफूले पार्टीभित्र सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
महासमितिबाट विधान संशोधन गर्दै गर्दाखेरि आफ्नो पार्टीको विधानमा अपाङ्गता भएको व्यक्तिहरूको तल्लो तहदेखि माथिल्लो तहसम्म सहभागिता हुने कुरा सुनिश्चित नगर्ने हो भने यो संविधानको भावना प्रतिकूल पनि हुन्छ र यो कानुन सम्मत पनि हुँदैन। र नेपाली कङ्ग्रेसले म समावेशी लोकतन्त्रको म अगुवा हो भनेर भन्ने दाबीलाई पनि यसमा त्यसले नैतिक प्रश्न उठाउँछ। त्यसैले अघिल्लो पटकको महाधिवेशनमा पनि हामीले प्रयास गऱ्यौँ, केही आंशिक सफलता मात्र प्राप्त भयो। तर यो पटक चाहिँ विधान संशोधन गर्ने एउटा सुवर्ण मौका आएको बेलामा मेरो आफ्नो ठाउँबाट संविधानमा जुन कुराको साथमा हामीहरू लड्यौँ त्यसको निरन्तरता पार्टीमा रहि नै हाल्छ। तर पार्टीको नेतृत्वलाई पनि तपाईँलाई साक्षी राखेर मेरो आग्रह छ कि हामीहरू संविधानमा त्यति उदार भइसक्यौँ, तर मनले उदार हुन सकिरहेका छैनौँ। त्यसैले मनले पनि उदार भएर नेपाली कङ्ग्रेस पार्टी चाहिँ नेपालका सबै जात जातिको सबै भाषाभाषीको हो भनेको जस्तै अपाङ्गता भएको व्यक्तिको पनि बराबर हो भन्ने कुरालाई विधानबाटै स्थापित गरौँ। यसका निम्ति चाहिँ पार्टीको सभापतिले सबैभन्दा मूलत उहाँले यसका निम्ति एउटा अठोट गर्नुभयो भने सम्भव छ। यसका निम्ति हाम्रो प्रयास रहन्छ।
सङ्घले पार्टीको प्रस्तावित 8वटै तहमा आफूहरूको कम्तीमा पनि 2% प्रतिनिधित्व हुनुपर्ने माग राखेर धरनासहितको दबाव आन्दोलन सुरु गरेको हो।
एउटा पहिचान।
अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण तथा समावेशी र समानता सुनिश्चित गरौँ। मलाई गणना गरौँ। मलाई गणना।